ल आज चाहिँ हाम्रो मंशिरे पूजा हुँदैछ। यहाँ पापा व्यस्त छ है। यो चाहिँ वाबु भन्छ होइन पापा? हो, यो वाबु छवटा। के साह्रो हौ फेरि हाम्रो चाहिँ अँधेरो भएर यहाँ यस्तो बनाएर चिन्डो अनि यो दुईटा यहाँ टक्क राखेको छ।
वाउ वाउ चिन्डो।
तिन छ ठाउँ उयो गरेको नि पापा, यहाँ चामल राखेको नि अनि अदुवा राखेको होइन पापा? अनि यसरी डालोमा दुई ठाउँ यसरी। अब कोदोको जार नयाँ यहाँ माथि एउटा राखिसक्नुभयो वाबुसँग चामल अदुवा। यहाँ चुल्हामा आगो बल्दैछ। अब अनि डालोमा कोदो। धान चाहिँ नचाहिँदो रहेछ पापा, धान चाहिँ
चाहिँदैन।
चाहिँदैन।
भदौरेमा
भदौरोमा चाहिँ चिउरा।
चाहिँ चिउरा।
ए अँ, भदौरोमा चिउरा।
अहिले त धान छैन, चिउरा बडा पो।
5 केजी धान किन्नु कुलेदेखि
नभए त धान
म त तल धान माग्छु नि अलिकति, त्यो ल्याइराख्दा हुन्छ नि।
कुटेर चिउरा बनाइन्थ्यो।
तिनीहरूलाई मागेको थिएँ 0.75 केजी भनेर राखी त दिएछ, गुन्डे खाइगयो अझै
अहिले त धान पाउँदैन अनि चिउरा भयो सजिलो।
ए
लिनु गएन नि त फेरि मिलमा लग्यो भन्यो भने
यसरी
यसपालि पनि 3 केजी।
गर्दैछौँ। अब यहाँ सिलिङमाथि पनि राख्नुपर्छ अरे एउटा वाबु।
उता नि 5 केजी 2 केजी जति माग्नु फेरि लिएर कुटेर खाने विकास छैन, पुतली लागिजान्छ।
मङ्सिरे हामी चाहिँ गर्दैछौँ। सालेनी त गर्दैनौँ हामी, कहिलेकाहीँ मिल्दा मात्रै गर्छौँ, हामी धेरै पछाडि गर्दैछौँ। यहाँ पापाले यो चाहिँ कहाँ चढाउनु पर्ने पापा?
हजुर कुन
यो चाहिँ यो
अब यहाँ भयो।
यहाँ माथि
हो
कुट्यो भने भइहाल्छ, एकछिन कुट्यो बनाएर
भदौरेमा चाहिँ अदुवा चढाउनु पर्ने,
हो त
नयाँ अदुवाहरू।
नयाँ अदुवा, नयाँ अदुवा। फेरि हाम्रो भदौरे गरेन भने त नि नयाँ अदुवाहरू चढाएन भने फुलहरू चढाउनु पर्छ क्या।
ए
त्यो फुलहरू चढाएन भने दसैँ टिकै खुल्दैन।
खुल्दैन।
त्यस्तो
ए छ ठाउँ,
अब त्यो पनि
दाउरा
यहाँ पनि छ
हुँदैछ।
पोल्नु त लिइएन
ठाउँै बनाएर यसरी।
कता लोडी लोडी जान्छ
दाउरा पोल्नु लिइएन।
चुइजान्छ क्या हो,
यता पनि छ
कुनै कुनैमा त कम्ती लगाएको छु पापा मैले पानी।
यताको र उपल्लोको
पहिला चुइजाँदो रहेछ।
कुन त चुहियो कि अघि त यस्तो चिन्डो अब कहाँ पाउनु?
ए अघिल्लो अघि त
खोजी गऱ्यो भने पाउँछ।
ए
अन्त यस्तो त अब हाम्रो पनि खोजी गर्ने बेला भएछ नि, साह्रो पुरानो भएछ।
हो त नि, यस्तो त नि थुप्रो पो लाग्छ त।
ल गाइज, अब यो वाबु चाहिँ वाबु राई भाषामा चाहिँ वाबु चिन्डो पनि भन्छ होइन, चिन्डो वाबु के भनेको यो चाहिँ? चिन्डोको नाम वाबु भनेको
पर्वतेबाट चिन्डो
चिन्डो, यो चाहिँ वाबु। यो अदुवा तिनवटा चिन्डो, अनि यो चाहिँ अब माथि के अरे यो सिलिङ माथि राख्नुपर्ने
आफू पनि भनिराख्नु नि बिर्सिन्छ।
वाबु, वाबु भन्छ यसलाई। अदुवालाई चाहिँ के भन्छ? बेछु।
बेच्छु।
बेच्छु
कुन त हाम्रो चाहिँ के भन्छ उहाँ चामलिङहरू चाहिँ
पल्लो गाउँको चाहिँ
अदुवालाई के भन्छ?
अदुवालाई
यता चाम्फी भन्छ,
हाम्रो पनि अदुवालाई के पो भन्छ हौ,
लोरुङको भाषाले चाहिँ हाम्रो चाहिँ बेच्छु भन्छ।
खोइ के भन्छ बिर्सेँ म त।
खै
पापा त टाढमाथि चढ्नुभयो त यी लिएर, खुकुरी लिएर जानुभएको के गर्नु भने आमा हेरी पठायो त त्यहाँ माथि त म त लडी मर्छु।
धेरै पो साह्रो त अहिले के
ल साह्रो चाहिँ राईको पनि मङ्सिरे गर्नु यहाँ माथि गएर अब फेरि माथि।
हिँड्नु सकिँदैन नि बाटोमा चेडा साह्रो अग्लो बनायो अनि
अर्को अर्को भएर होसाउने भएको।
होचाको त होचाको होचाको होचाइहालेछ नि त।
त्यहाँ पापा चाहिँ हामी चाहिँ हेरिराख्नु, के गर्नु,
पहिलाको अर्को धुरी थियो,
भरे त जानु पर्यो।
भरे चाहिँ जानुपर्छ।
होसाइदिएको
ल पापा त माथि चढेर पूजा गर्नु थाल्नुभयो। तिनवटा वाबु, बटुकोमा चामल, कोदो पनि लानु पऱ्यो।
ए यहीँ पो रहेछ।
यो कोदो चाहिँ माथि लाने होला, त्यो पनि एउटा गर्ने, एउटा मुनि थियो।
कोदोलाई हाम्रो शान्ति छ,
शान्ति छ, साम्पी छ।
शान्ति छ।
साम्पिचा हो पिचा।
ए
ए थापिहाल्नु यो।
कोदो पनि लानु पऱ्यो, तल एउटा छ, खाऊ न।
ल्याउँदा
ल हाम्रो चाहिँ आगो बल्यो है धनाधन।
चारवटा भनेपछि भनेपछि मिलायो।
ए भारी मरिगयो त नि। हामी चाहिँ कुखुरा पकाउँदैछौँ यस्तो, दुईवटा भाले दुईवटा पोथी। आमाको झन् के भयो बिस्तारै
राठा के भएको अनि अब
किन रिसै उठ्दो।
हो त्यस्तो छ।
त्यो त हो कि होइन है?
त्यो होइन
एउटा घाउ होइन रहेछ, होइन भने छोडिदिइहाल कि, अनि मिसिँदैन।
के हेरेको त होइन,
घाउ भएको
ए त्यो चाहिँ के भाले रहेछ नि, त्यसले खाएको रहेछ हेर।
यस्तो। अघि म यति हालिदिएको नि मैले।
यहाँ त साह्रो भेट्यो।
ला यता पो देखाएर आएको।
बोरा एउटा बोरा
ल नखाउ नानी, तिम्रो चाहिँ के भएर सुरल फोहोर भयो?
बोरा एउटा
तिनवटा। अनि के भयो आमा? एउटा भाले फेरि त्यहाँ छ,
अँ
बोरामा लानुपर्ने।
अनि अब उता कसरी के चाटेको लेखाउ त?
ल है, मङ्सिरेमा दुईवटा भाले दुईवटा पोथी।
अझै दुइटा छ नि भरेको लागि, छवटा पो चाहिन्छ अरे त।
भरे पनि छवटा पो अझै भाले र भाले र पोथी।
अँ अँ अझै अझै भालेर पोती।
ल गाई चाहिँ हाम्रो त कति बोरा खोजेको,
त्यति बेलामा त हुँदैन त।
अब कहाँ खोज्नु पर्ने?
यता छ आमा, यी
यहाँ छ त नि। कसो छ कि उयो हो,
ठिक पार्दैन।
किन यहाँ लाउनु भनेको?
अँ अब पहिला ठिक पारेर
अनि भागी जाँदैन
गर्दैनन् अनि रिसिन्छ नि।
त्यसो हुन्छ नि।
पहिला ठिक्क पार्नुपर्छ अनि पो गर्नु कामहरू।
ओके धन अक्षर हिँड्ने म
खै कता हौ? ला
के थिइस् न फेरि। यहाँ ल यो टर्चले कस्तो देखेको, भालेर पोथी चाहिँ यहाँ चढाइयो। टर्चले क्या देखियो। बाबा केही चाहिन्छ? के ल्याउनु बाबा?
अब यता
भाले पोथीको टाउको यहाँ चढाइयो।
त्यही राख्दै गर्नु।
ल यतापट्टि भाले पोथी चढाइयो, अब यतापट्टि सुरु। ल हाम्रो चाहिँ आगो बल्यो है धनाधन।
चारवटा भनेपछि भनेपछि मिलायो।
ए भारी मरिगयो त नि। हामी चाहिँ कुखुरा पकाउँदैछौँ यस्तो, दुईवटा भाले दुईवटा पोथी। आमाको झन् के भयो बिस्तारै
राठा के भएको अनि अब
किन रिसै उठ्दो।
हो त्यस्तो छ।
त्यो त हो कि होइन है?
त्यो होइन।
एउटा घाउ होइन रहेछ, होइन भने छोडिदिइहाल कि, अनि मिसिँदैन।
के हेरेको होइन,
खाऊ भएको यस्तो।
त्यो चाहिँ के भाले रहेछ नि, त्यो त खाएको रहेछ हेर्नु।
अघि मको यति हालिदिएको नि मैले। ला यता पो देखाएर आएको।
बोरा एउटा बोरा
ल नखाउ नानी, तिम्रो चाहिँ के भएर सुरुवाल फोहोर भयो?
बोरा एउटा
तिनवटा। अनि के भयो आमा? एउटा भाले फेरि त्यहाँ छ,
अँ
बोरामा लानुपर्ने।
अनि आफ्नो त कसो के चार्ज लेखाउ त
ल है, मङ्सिरेमा दुईवटा भाले दुईवटा पोथी
अझै दुइटा छ नि भरेको लागि, छवटा पो चाहिन्छ अरे त।
भरे पनि छवटा पो अझै भालेर भालेर पोथी।
अँ अँ अझै अझै भालेर पोती।
ल गाई चाहिँ हाम्रो त कति बोरा खोजेको,
त्यति बेलामा त हुँदैन त।
अब कहाँ खोज्नु पर्ने?
यता छ आमा, यी
यहाँ छ त नि। को सुत्छ कि उयो हो?
ठिक पार्दैन।
किन यहाँ लाउनु भनेको?
अँ अब पहिला ठिक पारेर
अनि भागी जाँदैन
गर्दैनन् अनि रिसिन्छ नि।
त्यसो हुन्छ नि।
पहिला ठिक्क पार्नुपर्छ अनि पो गर्नु कामहरू।
ओके, धन अक्षर हिँड्ने म
खै कता हौ? ला
के चिज न फेरि। यहाँ ल, यो टर्चले कस्तो देखेको, भालेर पोथी चाहिँ यहाँ चढाइयो। टर्चले क्या देखियो। बाबा केही चाहिन्छ?
हजुर,
के ल्याउनु बाबा?
अब यता
भाले पोथीको टाउको यहाँ चढाइयो।
त्यही राख्दै गर्नु।
ल यतापट्टि भाले पोथी चढाइयो, अब यतापट्टि सुरु।
पानी तातो थप्नुपर्छ
पनि यहाँ टाढमाथि गर्नुहुँदैछ।
कसले भन्यो, कसले बतायो?
बजारबाट।
दिएको।
हुन्छ बाबा,
मेरो त
यो भाले पोथी, यो भाले।
भरे दिवा
ल
भोलि राति यतै सुत्नु पर्यो।
ल दिवासँगै सुत्नु।
होइन, भोलि बिहान, भोलि बिहान, भोलि बिहान। मम्मी खोइ? ए, उता छ नि, थाहा पाइन पनि। मामु, के गर्नुभएको?
हजुर, यहाँ टाढमाथि छु छोरी, पूजा गर्दैछु।
एउटा बोल्नु नि देखेको छैन, बोलिरहेको छ, तल
चारमाथि।
यहाँ माथि छु नि त छोरी म।
बोलिरहेको थियो भनेर अहिले म त देखेर हाँस्यो।
म भर्खर देख्दैछु।
जानु हुँदैन,
जसो त्यसो गर्छ भनेर त अनि डिस्न पर्छ जान्छ अनि मान्छे त यहाँ पो लड्छ त।
ज्ञानी छ नि भनेको मान्छे नि हाम्रो एनजिओ त।
मम्मी,
मम्मी अहिले आइहाल्नुहुन्छ नि।
बस न, म अब झर्छु।
म खान्छु,
खाऊ खाऊ डुबु बरु, बरु डु खाऊ
राईको चाहिँ तल हाम्रो पनि यस्तै माथि गर्छ।
म यसलाई खाइसकेँ।
खाऊ खाऊ खाऊ।
माथि सकेर निस्किनु भयो, म पनि निस्केँ।
फेरि भित्र यस्तो दुखेर झन्डै म गाह्रो छ नि, गाह्रो छ नि भनेको नि।
हजुर हो,
अँध्यारो नअँध्यारो भएर।
अप्ठ्यारो
दाउरा खै कहाँ बोकेर कुद्दै थियो?
ल गाइस, तिन चुलामा आगो बल्यो है। अब कुखुरा सबै सकेर अब यहाँ बनाउनु पर्छ। अब बनाउने त होला नि।
तिते राख्नु नराख्नु,
को त बुहारीले पकायो भने
बुवाले मनपर्छ पर्दैन तितो
पापालाई खानु मन लागेको होला नि त तिते।
बुवाले खानुहुन्छ कि?
म त नखाने त्यसो भए
ओ होस् त्यसो नराख्नु।
नराखौँ।
अँ आमा पनि खाँदैन।
तिमी नखाने?
अलिकति गरेर को अलिअलि राखेर पकाएर यत्रो भात पकाएर यति ल्याउँछ हुन्छ।
हुन्छ, थोरै बनाउँदा नि हुन्छ,
म त खाँदिनँ।
अँ बुहारी पनि अलिअलि जाने।
अलिअलि त खाइन्छ।
अँ थोरै
अलिकति बनाऊँ होला हौ त्यसो भए।
किन भात चामल भिजाउँदा भइहाल्यो नि अब।
अँ
ऊ थाल ल्याउ त।
लु कसो तिते नबनाऊ होला त, लु बनाऊ
नबनाउँदा हुन्छ भयो नि त अनि।
हो राम्रो राम्रो हुन्छ नि।
म यो भात चाहिँ पकाइदिन्छु, सब्जीहरू चाहिँ तपाईँहरू पकाउनु।
कुखुरा पापा। ल
म एकछिनमा भिजा जस्तो भात चाहिँ पकाइदिउँला नि। भाउजू आमाहरूलाई सजिलो हुन्छ, भात त हुन्छ। भाजीलाई पनि पकाउँदिनँ भनेर चाहिँ निकाल्छ।
म पनि बनाइदिउँ पापा।
अरू बेला पनि पकाएको भए पो आमाले आज चाहिँ पकाउँदिनँ अरे, अरू बेला पनि पकाएको भए पो।
खराब पिल्छ।
कान्छी म पनि कुखुरा बनाउनु थालेको, कुखुरा बनाउनु थालेको।
हजुर हजुर के भन्नु?
कुखुरा बनाउनु थालेको
आ पापालाई सघाएको यत्रो कतिवटा कति।
ए सघाउनु नि, म भात त पकाइहाल्छु त एकछिनमा।
मलाई पनि अहिले त मैले यो कुखुरा बनाउनु सिकेको पनि तिमीले नि एकचोटि हामी काट्यौँ नि, त्यतिखेरै सिकेको है मैले।
अँ म त फोर्नु पनि आउँछ।
मलाई पनि आउँछ अहिले त, मलाई पनि आउँछ।
पहिला फोर्नु चाहिँ डर लाग्थ्यो नि क्या हो, काट्नु त काट्थेँ, आज म काटेर बनाइदिने रहेछु।
म त मारी पनि दिन्छु, पापाले जस्तै काटिदिन्छु। म त काटेर पनि बनाइदिन्छु। म अस्ति कतिवटा मैले दुईवटा जति काटेर बनाएँ त।
मैले पनि बिली बिलीले फोर्थेँ, मैले चाहिँ काट्थेँ।
अब चाहिँ डर लाग्दैन मैले।
मलाई डर लाग्दैन है बनाएर। अब कसलाई
के खाने चिज के डराउनु,
पहिला चाहिँ डराउनु थियो नि।
यस्तो हुन्थ्यो
म त ताल पऱ्यो भने सुँगुर पनि मार्छु जस्तो लाग्छ हौ।
हो
सुँगुर चाहिँ कोनी, कुखुरा चाहिँ मारिदिन्छु म।
हो
अब कुनै बेला घरमा पालेको कुरा खानु पर्यो भने कहाँ गाउँमा कसलाई गएर मार्नु लाउनु।
राँगै काटिन्छ बन्दुकले, त्यो डराउनु नारी चाहिँ हुनु पऱ्यो। मलाई त साँच्ची मार्नु त डर लाग्दैन हौ, देख्यो भने मान्छे त मारिदिन्छु जस्तो लाग्छ।
मलाई पनि
सुँगुर त लादी निकाल्नु पऱ्यो भने त होला नि।
सुँगुर त अलिक डरै लाग्छ
हो त्यो भने चाहिँ आँट आउँछ,
हो सुँगुर
होला नि हौ।
आँट आउँछ हौ,
मैले सुँगुर सिकिनँ।
आउँछ।
ओ नसिकेको।
अझै हाम्रो छाडा बनाए
ऊ राँगा राँगा ठुङ्नु र सुँगुर घोट्नु हो म त गर्दिनँ।
हामी चाहिँ के अरे ससुरा बुहारी चाहिँ कुखुरा बनाउनु थालेको सबै चढाइसकेर।
भरे जान्दछु भरे जान्दछु भन्दाखेरि
अझै छ नि पकुवाहरू चढाउनु,
अब पापा कता चढाउनु पर्छ?
अझै पकुवा
होइन अब पकुवा
अब यो पकाएर चढाउनु पर्यो,
ओ पोलेर
कतै जानु त पर्दैन नि, अब सकेको नि, यही पकाएर चढाउनु पर्यो।
हजुर ओ अब भित्र कलेजोहरू निकालेर
के भन्नु हजुर
खुट्टा पखेटा
होस् न, अनि ढिलै दसैँ गरेर बरु थप्नु के त अनि के को हतार, के त हतार त अनि के ढिलै बिस्तारै गर्नु, माथि
के पापा उयो गर्ने भनेको
चिम्टा चिम्टा त्यहाँ छ नि, ऊ त्यो माथि कहाँ पो छ
गर्नु, आत्तिएर गर्नु हुन्न, आत्ति गर्नु नि।
चिम्टा त देख्नु यो यिनीहरू त ए यहाँ
होइन, अर्को ऊ त्यहाँ छ,
भेना छैन न त उसको त उसले बनाउनु लाउँदा हुन्थ्यो नि।
पर बनाउनु लाउँदा हुन्थ्यो नि, पर खाली हुन्थ्यो त नि।
कहाँ मगाउन
पर छैन
छैन
अब यो अरूले खानु हुँदैन,
होइन, कहाँ जान्छ?
आफ्नो लागि त उतापट्टि बनाए त हुन्थ्यो नि अर्कै कुखुरा।
छैन है।
नानीले रक्सी खान जान्छु ल भन्दै गयो अरे।
पहिला त म त गर्थेँ, अब त म त
ओ अब त भोग ढालिसकेको हुन्थ्यो।
अन्त अब हुन्छ त उता पकाउँदाखेरि।
ओ भोग ढालिसकेको हुन्थ्यो उता
रक्सी खानु जान्छु भन्दै गयो अरे।
ए त्यस्तो
अब के गर्नु त हो नि, खानु मन लाग्नेलाई
खाओस्, उसकै पैसा खान्छ।
अब बानी पनि हो नि त हौ खाने।
हो
नखाइ सक्दैन नि होला।
अलिअलि भए दिनमा लगभग 2 बजे
5 बजे हौ एक दिनमा
5 बोतल त्यत्रो खानु?
हो खान्छ।
खान्छ त।
बाफ्रे, त्यत्रो खायो भने त अनि छिटै पनि मरिन्छ नि हौ।
5 बजी होइन 4 बजी, तर बेलुकैसम्म त खान्छ खान्छ खान्छ,
खान्छ अरे अस्ति भनेको
अहिले
अहिले।
बहुत
आमामामामा, अनि बेच्ने चाहिँ तल नौलीहरू
म त खाएँ भने 2 बजे नै खान्छु हौ, धेरै त खाँदिनँ त्योभन्दा त ओभर हुन्छ।
खान्छ 2 बजी।
खान्छु होला, खाएँ भने त 1 बदल 1.5 बदल त खान्छु।
अँ 1.5 बजीसम्म चाहिँ हो, 1.5 बजीसम्म चाहिँ हो, 2 बजी खाएको छैन।
1.5 चाहिँ सकिन्छ होला हौ
चुरुक चुरुक गर्दै होला दिनभरिमा होइन?
अँ त्यसरी चाहिँ हो।
दिनभरिमा।
अँ, एकैचोटि त स्वाट्टै खाँदा मरेको।
त्योभन्दा ओभर पाएँ भने त मलाई ढलिजाने खानु नि मम्मी।
एकैचोटि सक्दैन।
के भयो कान दुख्नु हुँदैछ, किन रुनु भएको? कसले
हजुर,
म छु नि त, मम्मीले काम गर्दै कसले?
मामु त भ्याउँदैन बोल्नु अब यहीँ यहाँ धुलो हुन्छ। कसले करायो? वाचिप्पा बनाएर वाचिप्पा
राम्रो हुन्छ।
खानुपर्छ नि। हजुर।
अनि नि सानो कुकुरले मलाई करायो।
हो, कुकुरले फुपूहरूलाई भन न, फुपूलाई।
कुकुरले
कुन कुकुरले करायो?
सानो
चर्खेले कि हप्पुले?
अर्को सानोले होला। कसरी करायो हौ तँलाई चाहिँ?
ए भुकिदियो होला। त्यसो भए मान्छेलाई
नआऊ यहाँ, म कुखुरा बनाउँदैछु।
यहाँ आँट्दैन ल
म आउँछु नि मम्मी।
अनि उता बस्नु धुवा
पूजा गर्नुभएको।
यहाँ कुखुराहरू सफा गरेको।
अनि यहाँ त खुन नै खुन छ त, त्यहाँ त खुन नै खुन छ त।
छ
पूजा गरेको नि त हौ छोरी।
किन मम्मी?
अब यो वाचिप्पा बनाउनु पर्छ।
वाचिप्पा?
तिते
वाचिप्पा भनेको क्या?
तिते।
तिते तिते बनाउनु पर्छ
टिपे टिपे
लोकल कुखुराको।
लक्कड पुखाको। अनि मम्मी, यहाँ हेर्नु त, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न मम्मी, यो त घर जस्तै छ त।
घर त हो त नि।
हो, घरै बनाएको
ए, मलाई पनि बनाइदिनु न त्यस्तो घर मम्मी।
हुँदैन नि।
छ त नि हाम्रो घर त, देख्दैनौ?
हामीसँग।
कुखुरा बनाउनु टाइम लाग्छ।